परदेशी 2 सिनेमाले के हेलचेक्राइ गरेकै हो त? 3 दिन राम्रो चलेको सिनेमामा सोमबारबाट दर्शक खोइ त? प्रकाश सपुतको सिने करियरमा परदेशी 2 हात लाग्यो सुन्ना नै हो त? सिनेमाको अबको बाटो किन छ चुनौतीपूर्ण? गर्नेछौँ चर्चा। लगातार फ्लप सिनेमा दिइरहेका स्वस्तिमा खड्का र विपिन कार्कीको फ्लप सिनेमाको श्रृङ्खलालाई के रोक्ला त पशुपति प्रसाद 2 भस्मे डनले? किन यो सिनेमा चल्नै पर्नेछ सिनेनगरीमा यो बेलामा? भस्मे डनको व्यापारको पछि किन छ धेरैको ध्यान? सिनेमा वर्ल्ड वाइड रिलिज हुँदै गर्दा ओपनिङ भने कस्तो होला यो चलचित्रको? यी र यस्तै विषयमा चर्चा गर्नेछौँ। अन्तत अनमोल केसीले थाले आफ्नो सिनेमाको तयारी। फर्की फर्कीको वर्कसप भयो सुरु, सुटिङ आरम्भ हुनेछ तिहार पछाडिबाट। अब सिनेमाले चाहिँ कस्तो गर्ला, सिनेमा कस्तो बन्ला अनि कहिले रिलिज होला, यी र यस्तै विषयमा चर्चा गर्नेछौँ आज। तपाईँ मजाको टिभीको यो भिडियो अन्तसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकबिन, म अर्जुन केआर र दर्शकबिन सुरुमै चर्चा गरौँ परदेशी 2 को। कस्तो चल्यो त यो चलचित्र, कस्तो छ त सिनेमा? के यो सिनेमाले प्रकाश सपुतलाई स्थापित गराउँछ त सिनेनगरीमा? पक्कै पनि यी र यस्तै प्रश्नहरू धेरैको दिमागमा चलि नै रहेका होलान्। दर्शकबिन, तपाईँमध्ये धेरैले त अब सिनेमा हेरि पनि सक्नुभयो होला होइन? तपाईँलाई चाहिँ यो चलचित्र कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुन्छ। गायक प्रकाश सपुत नायक बनेको चलचित्र परदेशी 2 यति बेला पनि हलमा चलि नै रहेको छ। अब यो फिल्मले बक्स अफिसको व्यापारको कुराकानी गर्दा सुरुवातको 3 दिनमा त दर्शक राम्रै नै पायो चलचित्रले। काठमाडौँ र मोफसलका केही हलहरूमा हाउसफुलको व्यापार पनि गर्यो सिनेमाले र समग्रमा भन्दा 3 दिनको अकुपेन्सी राम्रो मान्न सकिन्छ यो चलचित्र परदेशी 2 को। तर सोमबारदेखि बिदा सकियो, फिल्मको व्यापार पनि स्वादसुत्तै घटेको देखियो। दोस्रो हप्तामा फिल्मले सोज एकदमै कम पाउने देखिएको छ, किनकि जस्तो अब भनौँ न बिहिबार नै साउथको फिल्म लियो आउँदैछ, त्यस पछाडि अब शुक्रबार बलिउड फिल्म गणपत अनि शनिबारबाट नेपाली फिल्म पशुपति प्रसाद 2 भस्मे डन। यी 3 फिल्मका कारण हलमा सोचको बाँडफाँडमा निकै लफडा हुनेवाला छ, किनकि नेपाली फिल्मले यसै पनि सोजहरू राम्रो पाउँदैन र त्यसमाथि 3वटा नयाँ चलचित्र। हलमा के होला त अवस्था तपाईँ आफै अनुमान लगाउन सक्नु नै हुनेछ। दर्शक पनि यसबारे खास भन्ने हो भने परदेशी 2 को निर्माण पक्षले चाहिँ अलिकति हेलचेक्राइ गरेको जस्तो पनि देखियो। सिनेमाको रिलिज डेटदेखि लिएर सिनेमाको मेकिङमा पनि हेलचेक्राइको कारणले गर्दाखेरि नै यो सिनेमाले हलमा दर्शकको राम्रो साथ नपाउन सक्छ अबका दिनमा। एक त अब 7 वर्ष अगाडि बनेको सिनेमा भयो होइन, सिनेमालाई पोस्ट प्रडक्सनमा चाहिँ निकै राम्रो काम गर्न सकिन्थ्यो, तर यो चलचित्रमा त्यो देखिएन। दर्शकलाई रुवाउनकै लागि चाहिँ अनावश्यक कथा बुनिएको मात्रै होइन कि सिनेमाको जुन पेस छ, जुन कथावस्तु छ, त्यसको प्रस्तुतिमा नै कमजोरी देखियो। सिनेमाको लागि 3 वर्षसम्म चाहिँ समय यो के भन्छ करेक्सनका लागि समय पाउँदा पनि फिल्मको मेकरले चाहिँ हेलचेक्राइ गरेको जस्तो देखियो। फिल्मको प्राविधिक पक्ष निकै कमजोर देखिएको छ। ठाउँ ठाउँमा लिपसिङ नमिलेकोदेखि लिएर अमेरिकालाई क्रोमा सर्टमा देखाइएको कुराहरूमा पनि अलिकति यो स्वाभाविक नलाग्ने खालको दृश्यहरू देखिन्छ। अब कति दर्शकहरू त सिनेमाको कथा सँगसँगै बगेर हलमा रुँदै निक्लिएको पनि देखियो भने अब कति दर्शक चाहिँ हाँस्ने कि रुने सिनेमाको प्राविधिक पक्ष र अन्य पक्ष देखेर अलमलमा परेको पनि देखियो। गायक प्रकाश सपुत नायक बनेको यो चलचित्र हो, यो डेब्यू चलचित्र हो उनको, तर प्रकाशले पनि सिनेमामा जम्नका लागि अझै धेरै मेहनत गर्नुपर्ने देखिन्छ। भिडियोमा चम्किए जस्तो सायदै सजिलो सिनेमामा नहुन सक्छ प्रकाश सपुतका लागि। यसो पनि अब उनलाई सधैँ भनौँ न अब भिडियोमा कुनै न कुनै विवादास्पद कुरा राखेर चलेको भन्ने आरोप पनि नआउने गरेको होइन। अब झनै सिनेमामा भने उनले अझै मेहनत गर्नुपर्ने देखिएको छ पहिलो चलचित्र हेर्दाखेरि। उसो त अब सिनेमा बनेको पनि 7 वर्ष नै भइसक्यो होइन। सिनेमाको रिलिजमा प्रब्लम हुँदाखेरि सर्दै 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 बल्ल सिनेमा रिलिज हुन पुग्यो यो चलचित्र, र सायद अब अहिले बनेको भए यो चलचित्र अझै राम्रो बन्न सक्थ्यो होला त्यस्तो लाग्छ। खैर जे भए पनि परदेशी 2ले अब लाइफ टाइम कलेक्सन चाहिँ कति गर्ला त्यो भने हेर्न बाँकी छ। परदेशी 2लाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँले यो चलचित्र हेर्नुभएको छ भने तपाईँलाई कस्तो लाग्यो? सिनेमालाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुनेछ।
मजाको टिभीमा अब नायिका स्वस्तिमा खड्का र नायक विपिन कार्कीको बारेमा पनि छोटो मिठो चर्चा गरिहालौँ। यी दुवै चाहिँ राम्रो अभिनय गर्ने कलाकार हुन्, भर्सटाइल कलाकार, तर पनि सिनेमा भने चल्दैन, गर्ने के? सिनेमा खेल्यो, सिनेमाको लागि मेहनत गर्यो, कामको चर्चा हुन्छ, मेहनतको चर्चा हुन्छ, तर सिनेमाले पानी माग्न पाउँदैन, गर्ने के? सिनेमाकै क्यारेक्टरका लागि महिनौँ समय खर्चियो, लवज र वेशभूषासहित हरेक हाउभाउमा निकै बल लगायो, मेहनतले क्यारेक्टर बनायो, होइन? सिनेमा गर्यो, तर हलमा सिनेमा लाग्दा दर्शक गइदिँदैन, अनि गर्ने के, होइन त? सबैलाई थाहै छ कि यी दुई चर्चित कलाकारहरू एकदमै मेहनती कलाकारहरू, सिने करियर चाहिँ यी दुवै कलाकारको भने राम्रो देखिँदैन, तर कामको अभाव पनि छैन स्वस्तिमा खड्का र विपिन कार्कीलाई। बजारमा यी दुवै चलेका छन्, तर उनीहरूका फिल्म भने चलेका छैनन्। स्वस्तिमाका लगातार 5वटा फिल्म असफल भए, तर अब स्वस्तिमा आफैमा भने सफल छिन्। काममाथि काम, काममाथि काम। विपिनको पनि अब यो वर्ष मात्रै हेर्ने हो भने पनि दुईवटा चलचित्र चलेनन्, तर उनको क्यारेक्टरको भने चर्चा भयो नै। यी दुवै कलाकारहरू असफलताको स्वाद चाख्दा चाख्दा अगाइ नै सके होला सायद। अब स्वस्तिमा र विपिन दुवैलाई ठुलो आशा भने चलचित्र पशुपति प्रसाद 2 भस्मे डनको नै छ। यो सिनेमाले चाहिँ केही गर्ला कि, सिनेमा सुपरहिट होला कि, र अब यो चलचित्रले चाहिँ फ्लपको श्रृङ्खला तोड्ला कि भन्ने यी दुवै कलाकारहरूको निकै ठुलो आशा पनि छ। त्यही भएर पनि स्वस्तिमा र विपिन यो चाहिँ यो सिनेमाका लागि दुवैजना प्रमोसनमा पनि अलिकति एक्स्ट्रा एफोर्ट लगाइरहेका छन्। अब हेर्न बाँकी छ कि यो सिनेमाले चाहिँ कस्तो फुल फुलाउने हो त। चलचित्र पशुपति प्रसाद 2 भस्मे डनको चर्चा यति बेला निकै नै छ दर्शकवृन्द। धेरैले यो सिनेमाको ओपनिङ चाहिँ रेकर्ड ब्रेकिङ हुन्छ भन्ने पनि अनुमान लगाइरहेका छन्। फिल्मको प्री बुकिङ सोजहरू पनि खुलिसकेका छन् र सिनेमाको प्री बुकिङमा पनि निकै राम्रो भइरहेको देख्न सकिन्छ। फिल्मले पाएको सोज र प्री बुकिङ हेर्दाखेरि यसले चाहिँ आक्रामक ओपनिङ गर्नै पर्छ। यो सिनेमाले कम्तीमा पनि 2 करोड माथिको चाहिँ ओपनिङ गरेन भने खासै त्यसको प्रभाव पनि हुँदैन दर्शकवृन्द, किनकि फिल्मको हाइप, दर्शकहरूको अपेक्षा सबै हेर्दाखेरि यसको ओपनिङ आक्रामक हुनै पर्छ। फिल्म हलमा जहाँ जहाँ चाहिँ प्री बुकिङ खुलाइएका छन् ती ठाउँहरूमा प्री बुकिङ राम्रो भइरहेको छ। कतिपय सोजहरूको टिकट सोल्ड आउट पनि भइसकेका छन्। त्यसैले शनिबार यो फिल्मले बम्पर व्यापार गर्नै पर्छ भन्ने चाहिँ आशा पनि छ। होइन भने अब नेपाली फिल्म नगरीमा निराशा छाउन सक्छ। सबैले आशा गरेको चलचित्र यो चलचित्र पशुपति प्रसाद 2 भस्मे डन, यो चलचित्रमाथि धेरैको आशा छ यो बेलामा, र यो आशालाई निराशामा बदल्न दिन निर्देशक दिपेन्द्र के खनाल र लेखक तथा निर्माता खगेन्द्र लामिछानेलाई छुट छँदै छैन। दिपेन्द्र र खगेन्द्रले यसपटक सिनेमामा अलिक बढी नै इनपुट पनि लगाएका छन् दर्शकवृन्द। सिनेमा वर्ल्ड वाइड रिलिज हुँदैछ र यस्तो अवस्थामा फिल्मको व्यापार पनि गजब हुनैपर्छ। फिल्मले स्वस्तिमा खड्कालाई फिल्म क्षेत्रमा बलियो स्थानमा पुर्याउनेछ भने अब यता भर्सटाइल अभिनय गर्ने विपिन कार्कीलाई पनि बक्स अफिसमा हिट हिरोको रूपमा इस्टाब्लिस गराउनेछ भन्ने आशा धेरैको छ। हाम्रो तर्फबाट पनि शुभकामना छ। फेरि अर्को कुरा के पनि छ भने दसैँमा नेपाली फिल्मले सधैँ नै राम्रो व्यापार गरेका छन्। यसअगाडिका दसैँ तिहारका रिलिजहरूलाई हेर्दा पनि त्यो थाहा हुन्छ नै। त्यसैले यसपालिको दसैँको धमाकाको लागि पनि यो सिनेमा चल्नै पर्ने हुन्छ। तर अब हेर्न बाँकी छ कि पशुपति प्रसाद 2 भस्मे डनले सिने बजारलाई फेरि एकपटक गरमाउला त, सिनेमाले बबाल व्यापार गर्ला त, स्वस्तिमा र विपिनको फ्लप सिनेमाको जुन श्रृङ्खला यो सिनेमाले तोड्ला त, त्यो भने हेर्न बाँकी छ। हाम्रो तर्फबाट भने पशुपति प्रसाद 2 भस्मे डनलाई मजाको शुभकामना छ। मजाको टिभीमा अब छोटो मिठो जानकारी अनमोल केसीको सिनेमाको बारेमा। केही दिन अघि भनौँ न अब अनमोल केसी र सुदर्शन थापा बीचको लफडा अनि मुद्दा मामिला, अनमोल चाहिँ प्रहरी हिरासतमा परेको कुरा लगायतका विषयहरूले सिने नगरी नै तात्यो। यो बारेमा त अब धेरैलाई थाहा पनि छ। अनमोलको सिनेमालाई लिएर, अनमोलको इन्टायर करियरलाई नै लिएर पनि सिनेनगरीमा थरी थरीका कुराहरू नचलेका होइनन् दर्शकवृन्द। यता अनमोल भने सो घटनाबाट बाहिर आए सँगसँगै आफ्नो नयाँ चलचित्रको तयारीमा पनि लागिसकेका छन्। यसअघि नै निर्माण घोषणा गरिएको सिनेमा फर्की फर्कीको तयारी अनमोलले थालेका छन् र यो सिनेमा एक हिसाबले भन्ने हो भने भनेको समयमा सुटिङ भने सुरु हुन सकेन यो चलचित्रको। यसअघि यो सिनेमालाई आगामी फागुन 25 गते रिलिज गरिने भनेर चाहिँ बताइएको भए पनि अब भने यो सिनेमा आगामी वर्षको जेठ 11 गते रिलिज गर्ने भन्ने चाहिँ निर्माण टिमले जानकारी गरेको छ र सोही अनुसार चाहिँ छायाङ्कनको तयारी पनि गरिएको छ। यति बेला सिनेमाको टोली धमाधम वर्कसपमा बिजी छ। आइतबारदेखि सुरु भएको सिनेमाको वर्कसपमा अनमोल केसीदेखि लिएर चलचित्रका नवकलाकारहरू रवि काफ्ले, समृद्धि अर्याल लगायत सिनेमाको अन्य टोलीहरू चाहिँ सहभागी भएका छन् यो सिनेमाको वर्कसपमा। चलचित्रकी नायिका जसिता गुरुङले भने अब केही दिन पछाडि मात्रै चाहिँ वर्कसप जोइन गर्ने भन्ने जानकारी पनि हामीले पाएका छौँ। जसिता यति बेला युकेमा रहेका कारणले गर्दाखेरि पनि उनी सिनेमाको वर्कसपमा सहभागी हुन केही समय लाग्ने भन्ने बताइएको छ। अब यो चलचित्र फर्की फर्कीलाई सुयोग गुरुङले निर्देशन गर्न लागेका छन्। उनले यो सिनेमा कस्तो बनाउँछन्, धेरैको चासो यसमा छ। फर्की फर्की यो सिनेमालाई निकै महत्त्वको साथमा हेरिएको छ सिनेमानगरीमा दर्शकवृन्द, किनकि अनमोल केसीले धेरै सिनेमाहरूलाई रिजेक्ट गरेर यो सिनेमा चुज गरेका कारणले गर्दाखेरि पनि अब सिनेमामा केही खास चिज छ होला भन्ने चाहिँ धेरैको एक्सपेक्टेसन पनि छ। अब यता स्वयं अनमोल पनि यो सिनेमालाई लिएर चाहिँ निकै एक्साइटेड पनि देखिएका छन्। अब सिनेमा भने कस्तो बन्ने हो त्यो भने हेर्नु बाँकी छ, तर सिनेमाको जुन हिसाबले तयारी गरिँदैछ त्यो हेर्दा सिनेमा गजबै बन्ला जस्तो देखिन्छ दर्शकवृन्द। अब यो सिनेमालाई रोहित अधिकारीले बनाउन लागेका हुन् दर्शकवृन्द, र उनले चलचित्रको निर्माण साझेदारी ओम प्रकाश अग्रवालसँग गर्दैछन् भने उनलाई मनोज ओली र राम नेउपानेले पनि सहनिर्माताको रूपमा यो चलचित्रमा साथ दिनेछन् चलचित्र फर्की फर्कीमा। र सिनेमाको यसअघि नै अनाउन्समेन्ट टिजरमा पनि अब के भन्छ यो जुन अनाउन्समेन्ट टिजर सार्वजनिक गरिएको थियो त्यसलाई लिएर चाहिँ धेरै दर्शकहरूमा एउटा राम्रो भाइब्स भने क्रिएट भएको नै छ। यो सिनेमा फर्की फर्कीलाई काठमाडौँ, पोखरा र अन्नपूर्ण बेस क्याम्पमा छायाङ्कन गरिने भन्ने जानकारी हामीले पाएका छौँ। अब यो सिनेमाको एक गीतलाई इन्डोनेसियाको बालीमा पनि खिचिने भन्ने जानकारी पनि हामीले पाएका छौँ दर्शकवृन्द। र सिनेमाको छायाङ्कन आगामी तिहार लगत्तै चाहिँ थालिने भन्ने निर्माण टिमको तयारी छ। आगामी मङ्सिर 1 गतेबाट अनमोल केसी र जसिता गुरुङको फर्की फर्कीले फ्लोर जोइन गर्ने भनेर बताइएको छ। यो सिनेमा अनमोल केसीले निकै लामो समय पछाडि गर्न लागेको सिनेमा, निकै वाद विवाद, निकै सिनेमाहरूको एक्सेप्टेन्स र रिजेक्ट गरे पछाडि चाहिँ नै बल्ल बल्ल अब उनले गर्न लागेको चलचित्र फर्की फर्कीलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। अनि तपाईँ दर्शकलाई भने धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा। मजाको टिभीको भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ, मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र मजाको टिभीको अफिसियल फेसबुक पेज मजाको टिभीलाई पनि तपाईँ लाइक गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै पुनः एकपटक तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।